ल यदि तपाईहरुले पनि टमाटर लगाउनु भएको छ र यसरी ठुलो ठुलो अनि एकदमै राम्ररी फलाउन चाहनुहुन्छ भने चाहिँ त्यसका लागि के के गर्ने त भन्ने कुरा यहाँ हेर्नुहोस् है त। यस्तो तरिकाले लटरम्मै फलाउनका लागि के गर्ने त भन्दा यसरी सानै बिरुवामा चाहिँ चट्टसँगले यसरी पात काटिदिने पहिले। अनि जब चाहिँ यो फुल लाग्छ नि, त्यो फुल लागेको भन्दा तलको चाहिँ हाँगाहरू सबै फ्यालिदिनु पर्दो रहेछ। यसरी सरसर्ती यसरी चाहिँ हाँगा फ्यालिदियो। अनि त्यहाँदेखिको चाहिँ यसरी टक्क टक्क काटेर हाँगाहरू फ्यालिदिइसकेपछि अनि यो जब फल्न थाल्छ नि, अब यहाँ फल्न थालिसकेपछि पनि त्यसलाई चाहिँ छाडिदिनु पऱ्यो क्या। सानो सानो चाहिँ चट्ट चट्ट काटेर फ्यालिदिइसकेपछि अनि त्यहाँबाट चाहिँ एकदमै ठुलो ठुलो दाना पनि फल्ने रहेछ होइन। सबैमा यसरी चाहिँ चट्ट चट्ट त्यो चाहिँ काटिदिएपछि अनि एकदमै ठुलो ठुलो दाना पनि हुँदो रहेछ र यति मजाले फल्ने रहेछ। तपाईँहरूले पनि यसरी पात काटेर अनि छाँटेर गरिसकेपछि अनि माथिको मुना पनि काटिदिनु पर्दो रहेछ। अलिक ठुलो हुँदै गइसकेपछि चाहिँ यस्तो गर्यो भने चाहिँ यति राम्ररी फल्दो रहेछ है। ल यसो गर्नु होला तपाईँहरू पनि।